नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ यो नयाँ सत्ता समीकरण र सँगसँगै नेकपा माओवादी केन्द्रको। विशेष गरी अहिले चारैतिरबाट घेरिएको छ संसद। संसदमा नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ, सहकारीलाई न्याय दिनुपर्छ भनेर आफ्नो बटम लाइन बनाएको छ, जसले गर्दाखेरि नीति तथा कार्यक्रममा चाहिँ उसले प्रभावित पार्दिन भनिसकेको छ। तर पनि बजेट अधिवेशनमा के होला कसो होला, कहीँ कतै अध्यादेश आउने हो कि भने पनि एकातर्फ भने शङ्का पनि पैदा भएको छ। मुलुकको राजनीति अस्थिर बनेको छ। यो अस्थिर राजनीतिले कहाँ पुर्याउला? जनतामा निराशा छ, राजनीति गन्जागोल छ, दलहरू किचोलोमा लागेका छन्। एउटा जसपाले आज जुन सरकार छोडिसकेको छ, त्यति मात्रै न यो सरकार धर्मरायो, यो गठबन्धन रहन्छ या रहँदैन। अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ मुलुकको, उहाँले यो सरकारलाई अगाडि बढाउन सक्नुहुन्छ कि या सक्नुहुन्न? चुनौतीका चाङहरू प्रशस्तै छन्। आज हामी विशेष गरी सभामुखको विषयमा पनि धेरै कुराहरू उठेका छन्। पूर्व सभामुख हुनुहुन्छ, त्यति मात्रै होइन, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य हुनुहुन्छ ओमसरी घर्तीज्यूलाई हामीले आज बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
अब सुरुमा विशेष गरी जनतादेखि दलदेखि नेता कार्यकर्ता सबैको ध्यान संसदमा छ। किन छ भने नीति तथा कार्यक्रम आज आयो हैन।
हजुर हजुर
अब 15 दिनपछि आज हामी 1 गते जेठ 1 गते चर्चा गर्दैछौँ, 15 दिनपछि बजेट आउँदैछ हैन।
हजुर हजुर हजुर
अब यो सन्दर्भमा हेर्ने भने संसद त्यति राम्रोसँग चल्न सकेको छैन। नेपाली काङ्ग्रेसले एउटा जबरजस्त संसदीय छानबिन समिति बनाउनु पर्छ, यदि बन्दैन भने हामी सडक र संसद चल्न दिन्न भन्ने खालको अडान लिएको छ हैन, उसको बटम लाइन।
हजुर।
तपाईँको पार्टीका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ मुलुकको, तपाईँ पनि पार्टीको नेता, पूर्व सभामुख पनि हुनुहुन्छ, यो संसदीय छानबिन समिति चाहिँ कसलाई अप्ठ्यारो भएर नबनेको हो? खासमा चाहिँ कसलाई चिन्ता भयो, किन बनाउन मानेनन्?
संसदीय प्रणालीमा सृजनात्मक प्रतिपक्ष आवश्यक हुन्छ। आज नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमा हुनुहुन्छ। यो नेपाली काङ्ग्रेस चाहिँ पुरानो राजनीतिक दल पनि हो। त्यसैले म के सुरुमै अनुरोध गर्न चाहन्छु भने हामी सबै दल, राजनीतिक दलहरू जसले चाहिँ लोकतन्त्रमा हामी विश्वास गर्छौँ, हामी सबैजनाले सरकारको जिम्मा लिएका दलहरूले र सरकारको जिम्मा नलिएर प्रतिपक्षमा बसेको दलले पनि सबभन्दा पहिले त राष्ट्रलाई, जनतालाई धुरीमा राखौँ र आजको समस्या के हो र आज हामीले चाहिँ के चुनौतीसँग लड्नु परेको छ भन्ने साझा धारणाहरू बनाऊँ। अवश्य पनि मतभिन्नता हुन्छ संसदमा, मतभिन्नता नहुने होइन। राजनीतिक दलहरूको आफ्नै आफ्नै सैद्धान्तिक मान्यताहरू त होलान्, यसैसँगै तत्कालीन राजनीतिक एजेन्डाहरूमा पनि भिन्न मत हुन सक्छ, तर त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने संसदको आफ्नै कानुन छ र त्यो कानुन अन्तर्गत रहेर अवश्य पनि सदन चल्छ। त्यसैले आज चाहिँ जे संसदमा विभिन्न प्रकारको सवालहरू उठेका छन् त्यो संसदको सवाल हो र त्यो आवश्यक ठानेको सन्दर्भमा चाहिँ त्यहाँनिर।
यो समिति बनाउँदा चाहिँ कसलाई अप्ठ्यारो हुन्छ?
हजुर
किन बन्न सकेन के समिति? आजको दिनसम्म यति धेरै लफडा भइरहेछ।
हजुर, होइन, यो चाहिँ हजुर, यो कसैलाई अप्ठ्यारो र कसैलाई सजिलोको प्रश्नै होइन। हाउसले के डिसिजन गर्छ त्यो हो।
हजुर।
त्यसैले म पूर्व सभामुखको हैसियतले पनि र एक राजनीतिक दलको नेताको हैसियतले पनि म के भन्न चाहन्छु भने यो अप्ठ्यारो र सजिलोको कुरा होइन। हाउसले चाहिँ के डिसिजन गर्छ हामी सबैजनाले मान्नुपर्छ। प्रक्रिया सभामुखज्यूले चलाउनुहुन्छ होइन, त्यो चाहिँ हामीले उहाँलाई विश्वास गरेर चयन गरिसकेका छौँ भनेपछि उहाँले चलाउने प्रक्रियामा हामी सहमत हुनुपर्छ र उहाँले एक्लै प्रक्रिया चलाउने पनि होइन, हामी सबैले मिलेर बनाएको कानुन छ, त्यो कानुनमा आधारित रहेर उहाँले चाहिँ हाउस चलाउने हो। त्यसैले मलाई के लाग्छ भने आजको दिनमा विभिन्न प्रकारको बहस छलफलहरू होला, मतभिन्नताहरू होला, त्यसको म्यानेज चाहिँ हाउसकै प्रक्रियाबाट गर्नुपर्छ। आवश्यक अनावश्यक भन्ने भन्दा पनि आवश्यकता हाउसले महसुस गर्यो भने हाउसले डिसिजन गर्छ, हामी सबैले मान्नुपर्छ।
जस्तो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जसरी पनि यो संसदीय छानबिन समिति बन्नुपर्छ, यो आवश्यकता हो, यो प्रक्रिया चाहिन्छ भनेर उसले जसरी रटान लगाएको छ नि त।
हजुर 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 हजुर
अब यो सन्दर्भमा चाहिँ माओवादी पार्टी लचिलो बनेको छ भन्ने कुरा नेपाली काङ्ग्रेसले बोलिसकेका छ। त अर्को सन्दर्भमा हेर्ने भने एमालेका अध्यक्ष जुन केपी शर्मा ओली र रवि लामिछाने जुन गृहमन्त्री हुनुहुन्छ, उहाँहरू चाहिँ गरम बन्नुभयो, उहाँहरूलाई अप्ठ्यारो हुन्छ, यो सरकार ढल्छ, त्यसले गर्दाखेरि छानबिन समिति बन्न सक्दैन, बनाउन चाहँदैन, स्वीकार्दैनन् भन्ने तर्क पनि आएको छ।
हजुर हजुर हजुर
के हो वास्तवमा चाहिँ त्यो अप्ठ्यारो देखेर नबन्ने हो कि नबनाउन खोज्या हो कि?
हजुर हजुर हजुर। यो तर्कमा मलाई सत्यता छ जस्तो लाग्दैन।
हजुर
तपाईँहरूको आफ्नै सूचनाको स्रोत होला, मलाई थाहा छैन, तर मलाई जहाँसम्म जानकारी भए बमोजिम यो चाहिँ तर्कमा चाहिँ सत्यता छैन।
हजुर
आज नयाँ समीकरण बनेको छ, नयाँ ध्रुवीकरण भएको छ, अवश्य पनि देशको लागि केही गरौँ भनेर हामीले यसलाई बनाएका छौँ।
हजुर।
आज सकारात्मक कुराहरू कसरी हामीले चाहिँ सिर्जना गर्न सक्छौँ र राष्ट्रलाई कसरी निकास दिन सक्छौँ भन्ने कुरामा यी राजनीतिक दलहरू चाहिँ हामी एकमत भएका छौँ। तर कानुनले दोषी देखेको, कानुनले दोषी ठहराएको कुराहरूमा एकमत हुनुपर्छ भन्ने त होइन। तर मलाई के लाग्छ भने यी जे विषयहरू उठेका छन् यी विषयहरूमा चाहिँ पर्याप्तै छलफल भएको छ र यसरी चाहिँ नयाँ समीकरणमा चाहिँ मतभिन्नताहरू भएको मैले देखेको छैन।
यो काङ्ग्रेसले हामीसँग प्रमाण छ सहकारीका सवालमा जनतालाई न्याय दिनै पर्छ, त्यो पैसा फिर्ता हुनुपर्छ, फिर्ता गराएर छाड्छु भनेर नेपाली काङ्ग्रेसले भनिरहेछ।
हजुर हजुर हजुर
अब प्रधानमन्त्रीज्यू पनि लचिलो बन्नु भएको छ, अरू समीकरणले चाहिँ त्यति वास्ता गर्नु भएको छैन, टेर्नु भएको छैन।
हजुर
अब यो समिति बन्छ कि बन्दैन, के छ सम्भावना कतिको देख्नुहुन्छ?
हजुर। होइन, यो चाहिँ छलफल बहस कसैले चाहिँ प्रारम्भ गरेपछि गर्नुपर्छ, बहस चल्छ, छलफल चल्ला होइन। त्यो स्वाभाविक प्रक्रियामा यो छलफल बहसहरू चलेकै छन् होइन। त्यहाँ चाहिँ अब राजनीतिक दलहरूले एक आपसमा गर्ने छलफल या हाउसमा गर्ने छलफल यो आफ्नो आफ्नो प्रक्रियामा चाहिँ चलि नै राखेका छन्। तर मलाई के लाग्छ भने यो निष्कर्ष होइन र उहाँहरूले जसरी नेपाली काङ्ग्रेस प्रतिपक्षको ठाउँबाट जसरी आज चाहिँ उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ, उहाँहरू 100% यो नै उहाँहरूको निर्णय नहुन पनि सक्छ। किनभने कतिपय सवालहरू जनताले उठाइसकेपछि हाउसको ध्यानाकर्षण गर्नुपर्छ होइन, गर्नै पर्छ। किन प्रति हजुर
जनता त रोडमा आइसके, सहकारी पीडित त सिंहदरबारको अगाडि, संसद भवन अगाडि त रोइरहेका छन्, अब मर्छौँ भन्ने खालका त्यो कुरा आइसक्यो त।
हजुर होइन, विभिन्न क्रिया प्रतिक्रिया आज हामी सामाजिक सञ्जालको पहुँचमा छौँ, विभिन्न थरीकै आइरहेका छन्।
हजुर।
ती चाहिँ सत्य पनि हुन सक्छन्, सत्य नहुन पनि सक्छन् होइन। कसैले सडकबाट आवाज उठायो भन्नेमा त्यो कुरा सत्य या असत्य भन्ने कुरा त हामीले ठ्याक्कै अहिले भनिहाल्न सक्दैनौँ नि। त्यसैले मलाई के लाग्छ भने जब चाहिँ एउटा लेभलमा या सामाजिक सञ्जाल या कुनै पनि ठाउँमा जनताले आफ्नो मत चाहिँ जाहेर गर्दाखेरि प्रतिपक्षले त्यसलाई पिकअप गर्नु त उहाँहरूको धर्म हो होइन। त्यसैले उहाँहरूले प्रश्नहरू उठाउनु नै सबै ठोक भयो भन्ने मलाई लाग्दैन।
भनेपछि यो प्रतिपक्षको धर्म हो, प्रतिपक्षले ध्यानाकर्षण मात्रै गरे त सत्तापक्षको चाहिँ केही छैन त सबै यसमा भूमिका?
छ सत्तापक्षले पनि हजुर
सत्तापक्ष के चाहँदैन सहकारी पीडितलाई न्याय दिनलाई?
होइन, यदि साँचो रूपमा उहाँहरू पीडित हो भनेपछि सदनले गरेन भने हामीसँग न्यायालय छ, हामीसँग अरू निकाय पनि त छ नि। त्यसैले मलाई के लाग्छ भने यदि अन्यायमा नै पर्नुभएको हो भने देशमा न्याय छ, विधि विधानको देश हो हाम्रो, एक ठाउँ गएर जनताले न्याय पाउनुहुन्छ, धैर्यता गर्नुहोस् होइन।
हजुर हजुर।
होइन, यो कुराहरू चाहिँ विभिन्न कोणबाट उठेको रहेछ भने यसको साँचो कुरा आउँछ। हामी अहिले चाहिँ किन डराउनु पर्यो, किन आत्तिनु पर्यो? सबैले संयमतापूर्वक धैर्यतापूर्वक सबै कुराहरूमा हामी छलफल गरौँ, बहस गरौँ, एक आपसमा चाहिँ सूचना आदान प्रदान गरौँ, सौहार्दपूर्ण वातावरणमा हामी जाउँ। तर देशको मूल कानुन बन्ने ठाउँलाई चाहिँ बन्धक बनाएर होइन जनतालाई चाहिँ हामीले त्यस्तो मिल्दैन।
निषेध गर्नु मिलेन।
उहाँहरूको कुरा उठाउने ठाउँ पनि छ, बहस भइजो रहेको छ होइन।
हजुर हो।
यदि संसदमा चाहिँ उहाँले न्याय पाउनु भएन रे, अरू पनि त हाम्रो निकाय छ सरकारको होइन। त्यसैले मलाई के लाग्छ भनेपछि उहाँहरू अन्यायमा पर्नुभएको हो भने न्याय पाउनुहुन्छ, त्यो न्यायको पक्षमा हामी नै छौँ, हामी पनि छौँ र त्यो न्यायको पक्षमा भोलि सत्य ठहरिएको खण्डमा हामी त्यसको पक्षमा हामी उभिन्छौँ। तर आज जसरी हामीले चाहिँ राज्यको एउटा निकाय या राज्यको एउटा अङ्गको रूपमा संसदमा जे कुराहरू जे बहसहरू चलिराखेको छ यो बहस देखेर पनि नआत्तियौँ होइन।
हजुर।
हामीले चाहिँ सबैले धैर्यतापूर्वक सबैजनाले चाहिँ संयमतापूर्वक हामी छलफल बहस गरौँ, लोकतान्त्रिक अभ्यास गरौँ। यसमा चाहिँ निष्कर्ष के निस्केला के ननिस्केला भन्ने कुराहरूमा चाहिँ कुनै एउटा विषयलाई लिएर त्यो नै मेरो इगो हो भन्ने तवरले चाहिँ नजाउँ। त्यसले गर्दाखेरि चाहिँ देश बन्धक हुन्छ। कति धेरै कानुनहरू आज पनि बन्नुपर्ने छ होइन, त्यसलाई चाहिँ हामीले बनाउन नसक्दाखेरि देशले चाहिँ जति लिनुपर्ने गति हो त्यो गति आएको छैन, अप्ठ्याराहरू भएका छन्, प्रदेश हामीले चलाउनलाई मुस्किल भएको छ।
हजुर। हेर्नुहोस् त, लफडा छ प्रदेशमा।
अझ कतिपय ठाउँहरूमा चाहिँ अब हामीले हेऱ्यौँ भनेपछि कानुन नबनेकै कारण अप्ठ्यारा भएका छन् नि त। त्यसैले हामीले चाहिँ यो सदन अवरुद्ध गरेर देशलाई चाहिँ बन्धक राख्ने काममा कोही पनि नजाउँ। मैले नेपाली काङ्ग्रेसलाई मात्रै भनेको होइन, म पूर्व सभामुखको हैसियतले कुनै पनि राजनीतिक दल हामी त्यो दिशामा नजाउँ। कहिले को प्रतिपक्ष होला कहिले को प्रतिपक्ष होला भन्न सकिन्न नि होइन। समय के आउँछ हामीले पर्खिनुपर्छ, देखिन्छ।
हो।
तर हामी आज चाहिँ के नआत्यौँ भने म प्रतिपक्षमा छु भन्दैमा विरोधै गर्नुपर्छ भन्ने मान्यता नराखौँ र सदनलाई जति सक्यो बन्धक राख्यो भने म बहादुर भए नभनौँ, राष्ट्रलाई ठुलो क्षति भइराखेको छ यसले। त्यसैले बरु हामी टेबल टक गरौँ, बरु हामीले औपचारिक अनौपचारिक छलफलहरू गरौँ र निष्कर्षमा जाउँ हामी होइन। त्यसले गर्दाखेरि राम्रो होस्, तर हामी चाहिँ सदन अवरोधतिर नजाउँ।
यो छानबिन समिति उपयुक्त बाटो विकल्प हो कि होइन त्यसो भए?
हुन सक्छन् होइन। यो चाहिँ हामीले चाहिँ विभिन्न अभ्यास गरेकै छौँ। यहाँहरू देख्नुभएकै छ, विगतमा चाहिँ कमिटी पनि बनेका छन्, विगतमा ठुल्ठुला क्वेसन उठ्दा कमिटी बनेका पनि छैनन् होइन, बनेको पनि छ, बनेका पनि छैनन्। यो चाहिँ अब त्यो बेलाको हजुर
यो सामान्य विषयमा त किन लफडा गरेको त त्यसो भए? यो सत्ता पक्षले बनाइदिया भए के चाहिँ बिग्रिन्थ्यो हेर्नुहोस् त।
होइन, यो विषय चाहिँ मलाई कस्तो लाग्छ भनेपछि सत्ता पक्षले या प्रतिपक्षले लफडा गर्यो भन्ने भन्दा पनि छलफल भइरहेछ होइन, छलफल भइरहेछ त छलफलको एउटा प्रक्रियामा चाहिँ छ, त्यसैले छलफल गरौँ न। अब हामीले चाहिँ छलफलको पनि लेभल हुन्छ नि त होइन।
हजुर।
अब छलफल बहस गर्नलाई त के अन्यथा भएर हामी सबैजना सहभागी बन्ने ठाउँ बनाउँ होइन, सबैजनाले चाहिँ त्यहाँनिर आफ्नो विचारहरू राख्ने ठाउँ बनाउँ होइन।
सर्वदलीय एउटा छानबिन समिति बनाउन सबै गृहमन्त्री स्वयं त्यहाँ राखेर बनाउँदा नि भइहाल्यो नि, यसमा के आपत्ति छ र?
हजुर, त्यो नै समाधान, मलाई चाहिँ त्यो नै समाधान जस्तो पनि लाग्दैन। किनभने राजनीतिक दलहरूको बिचमा ठुल्ठुला एजेन्डाहरूमा पनि सहमति हुँदाको बखत देशले एकदमै सजिलै निकास पाएको छ या संसदले सजिलै निकास पाएको छ या कुनै पनि विषयको चाहिँ हामी निष्कर्षमा गएका छौँ कि कुनै पनि विषयको मध्येको एउटा विषय हो नि यो।
हो।
यो विषयमा पनि हामी सबैजनाले चाहिँ सहमतिमै समझदारीमै हामी अघि बढ्न सक्छौँ नि, किन हामी चाहिँ वारपार हुने? त्यसैले मलाई के लाग्छ भने यो छलफलमा हामी कसै कोही पनि नआत्तियौँ। मलाई लाग्छ आत्तिनु भएको छैन। जो चाहिँ सरकार पक्ष हुनुहुन्छ उहाँहरू राजनीतिक दल पनि आत्तिनु भएको छैन र प्रतिपक्षले पनि मलाई पर्खेर बस्नुभएको जस्तो लाग्छ र उहाँहरूको बिचमा संवाद होस्, संवादको माध्यमबाट नै हामीले चाहिँ जे गरे पनि कुनै पनि काम जे निष्कर्षमा हामी गए पनि हामी जाउँ मिलेर।
यस्तो बेला बखतमा सभामुखको भूमिकाप्रति पनि दलहरूले सांसदले आपत्ति जनाइरहनु भएको छ होइन?
हजुर हजुर
काङ्ग्रेसले भनिरहेको छ कि यो संसदीय छानबिन समिति बनाउने भन्दा पनि बिगार्ने बाटोमा चाहिँ सभामुख लाग्नुभयो, माहौल खराब बनाइदिनु भयो भनेर असन्तुष्ट जारी गरेको छ। त्यस्तो हुन्छ?
हजुर, बेला बखतमा असन्तुष्टिहरू जारी हुन्छ नै, जाहेर हुन्छ नै, त्यो स्वाभाविक मान्नुपर्छ हामीले।
हजुर, यहाँको पनि अनुभव छ कि?
हजुर, मेरो पनि अनुभव छ, किनभने सभामुख भनेको चाहिँ एउटा चाहिँ हाउस चाहिँ हाउसको प्रक्रिया चलाउने मेन मान्छे हो होइन, र समन्वय पनि गर्नुपर्छ। तर समन्वय गर्दा गर्दै पनि निष्कर्षहरू आएनन् भने सभामुखले समात्ने भनेको त संसदको कानुन हो नि त होइन। त्यो कानुन बमोजिम जानै पर्छ सभामुख, किनभने सभामुखले अलग डिसिजन त गर्ने होइन होइन, हाउसले गर्ने हो डिसिजन, सभामुखले त प्रक्रिया मात्रै चलाउने हो।
हजुर,
सकेसम्म सहमति होस्, हजुर सकेसम्म सहमति होस्।
कानुन चाहिँ समात्नु पर्यो सभामुखले।
त्यही कानुनमा पनि त्यही कानुन चाहिँ समातेर अघि बढ्दाको बखत पनि मतभिन्नताहरू भयो भने सहमति गरेर अगाडि बढ्ने चाहिँ कोसिस गर्ने हो क्या, हामीले प्रयास गर्ने हो होइन सभामुखले। तर त्यो हुँदै भएन भने के गर्ने त भन्दा सभामुखसँग एउटै विकल्प हुन्छ, कानुन बमोजिम। यद्यपि कानुनमा चाहिँ स्पष्ट व्यवस्था रहेनछ र त्यहाँनिर चाहिँ कन्फ्युज जस्तो कुराहरू चाहिँ भइदियो भने कस्तो गर्ने भनेपछि हामीले विगतको कुरालाई पनि हेर्छौँ, कस्ता अभ्यासहरू भएका थिए होइन, ती अभ्यासहरूमा कस्तो फल मिल्यो राम्रो मिल्यो या नराम्रो मिल्यो, नकारात्मक छ भने त हामीले त्यसलाई चाहिँ नजिरको रूपमा ल्याउनु भएन, सकारात्मक छ भने त्यसलाई हामी चाहिँ फलो गर्न सक्छौँ।
हजुर।
त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अब निर्णय त गर्नै पर्छ हाउसमा चाहिँ प्रक्रिया चलाउँदा।
तर काङ्ग्रेसले अहिले के भनिरहेछ भने हामीलाई बेसरी पेल्नुभयो सभामुखज्यूले, होइन, हामीलाई लाद्नुभयो, सत्ता पक्षलाई चाहिँ काखी च्याप्नुभयो, हामीलाई चाहिँ एकदमै ठेल्नुभयो कि हाम्रो कुरै नसर्ने त्यो माहौलै बिगारिदिनु भयो।
हजुर हजुर
सभामुखको भूमिका भने त सबै पक्षलाई त मिलाउने हो, त्यो वातावरण बनाइदिने भने बिगार्नतिर लाग्नुभयो भन्छन् कि।
हजुर। अब बेला बखतमा सभामुखलाई यस्तो आरोपहरू आउँछ, किन आउँछ भने निर्णय त गर्नु पर्यो नि, फेरि अनिर्णयको बन्दिता हुन सक्दैन नि।
हजुर हजुर। पक्ष र विपक्षमा जाने सम्भावना कतिको देख्नुहुन्छ?
पक्ष र विपक्ष जानु पर्दैन, सभामुखले प्रक्रिया चलाउने हो।
हजुर। ए
प्रक्रियामा हाउसमा चाहिँ सत्ता पक्षले बहुमत जुटाउनुहुन्छ त उहाँकै निर्णय मान्नुपर्छ सभामुखले पनि, हामी सबै सांसदले होइन, र प्रतिपक्षले बहुमत जुटाउनु भयो भने त्यही मान्नुपर्छ।
हजुर।
अब हामीले एउटा नियम त फलो गर्नु पर्यो नि होइन, कि हामी चाहिँ सहमति गरौँ, हामी सबैजनाले चाहिँ हाम्रो नियमभित्र रहेर होइन, हाम्रो कानुनभित्र रहेर हामीले चाहिँ सहमति गरौँ। यदि हामी सहमति गर्दैनौँ भनेपछि त हाउसको प्रक्रियामा हामी सहभागी हौँ, जसको पक्षमा बहुमत हुन्छ त्यो हामी मान्छौँ भनेर लोकतन्त्रको राख्छन्।
हजुर। सभामुखले चलखेल गर्ने ठाउँ हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन। यो चाहिँ अब चलखेल हुने भन्ने भन्दा पनि सभामुखज्यूले सकेसम्म कुनै पनि सभामुख, मलाई चाहिँ त्यस्तो लाग्छ है, अब मेरो चाहिँ न्यायिक मन भएर पनि हुनसक्छ, मलाई कस्तो लाग्छ भने कुनै पनि सभामुखले मेरो सदन चाहिँ अवरुद्ध होस् र निर्णय नहोस् भन्ने चाहँदैन।
हजुर। ए
त्यसैले सबै सांसदहरूलाई चाहिँ कसरी समन्वय गर्ने र सबै सांसदहरूलाई सकेसम्म कसरी उहाँहरूले भनेको कुरालाई चाहिँ त्यहाँनिर सम्बोधन गराउने र उहाँहरूले भनेको कुराहरूलाई चाहिँ सकेसम्म चाहिँ सबैको माझमा कसरी पुर्याउने भन्ने नै सोचिन्छ। तर निर्णय हुँदाखेरि कस्तो हुन्छ त भन्दा अब एउटा विषय छ, दुई मत आयो भने त एउटाको पक्षमा निर्णय हुन्छ त, हाउसले गरिदिन्छ, सभामुखले गर्ने पनि होइन, हाउसले गरिदिन्छ।
हजुर। ए
हाउस प्रक्रिया चलाउँदाखेरि यो हुन्छ कि हुन्न भनेर सभामुखले सोध्ने हो नि त।
हजुर।
हाउसले हुन्छ भनिदियो भने के गर्नुहुन्छ?
सभामुखकै कारणले गर्दाखेरि यो समिति चाहिँ समयमा बन्न सकेन, यतिसम्मको भनेको छ कि
हजुर, त्यो त होइन, त्यो मलाई हो जस्तो लाग्दैन। किनभने सभामुख त्यहाँनिर चाहिँ अब कुनै पनि पक्षले, जस्तै कुनै पनि पक्षले त्यहाँ चाहिँ हाउसमा चाहिँ प्रक्रिया अगाडि बढाउन सक्छ होइन।
आरोप मात्रै हो। हजुर।
त्यो हाउसमा प्रक्रिया अगाडि बढे पो सभामुखज्यूले त्यो प्रक्रियालाई अगाडि बढाइदिने हो। त्यो प्रक्रियाको लागि त्यहाँ चाहिँ इन भएको छैन भने सभामुखको के रोल हुन्छ?
सभामुख कसैको पनि हुनुहुन्न, निष्पक्ष रूपमा चाहिँ त्यहाँ बस्नुहुन्छ।
हुनुहुन्न, हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ। कुनै राजनीतिक दलबाट आएको त हुन्छ, भए पनि उहाँले चाहिँ के गर्नुपर्छ, या कुनै पनि सभामुखको के हुन्छ भनेपछि संसदको कानुन जे छ त्यो संसदको कानुन समातेर हामीले चाहिँ प्रक्रिया चलाउने हो। हाउसले के डिसिजन गर्छ त्यो नै सभामुखको डिसिजन हो।
हजुर।
त्यसैले गर्दाखेरि त्यसमा पक्षपात अथवा कसैको चाहिँ काखी च्याप्ने र कसैलाई चाहिँ अब पाखा लगाउने कुनै त्यो गर्न पर्दैन।
अब यो छानबिन समितिको अहिले यो एकदमै गरम विषय बनेको छ।
हजुर हजुर हजुर।
यो विषयलाई चाहिँ सभामुखले होइन यसलाई मिलाएर लैजाऊ भन्यो भने उहाँको त्यो भूमिका चाहिँ कतिको रहन्छ?
यसो हो, अब त्यो पनि राजनीतिक दलहरूले त्यो महसुस गर्नु पर्यो नि त।
ए
कुनै पनि विषयमा, कुनै पनि विषय चाहिँ अब ठिक छ, सभामुखज्यूले त पटक पटक त्यहाँ चाहिँ छलफल गराउनु भएकै होला, किनभने त्यहाँ चाहिँ एउटा प्रकारको प्रक्रिया त हुन्छ नै, किनभने सत्ता पक्षको पनि प्रमुख सचेतक त्यहाँ हुन्छ होइन, अब प्रतिपक्षको पनि प्रमुख सचेतक त त्यहाँ हुन्छ नि।
हजुर।
दिनका दिन उहाँहरू सहभागी नभएर त हाउस चल्दैन। त्यसैले त्यसमा त बहस अवश्य पनि छ। सचेतक, प्रमुख सचेतक भनेको के हो भने कुनै पनि दलको त्यो चाहिँ आधिकारिक प्रतिनिधि हो के, हेर्नुहोस् होइन, त्यो आधिकारिक प्रतिनिधिसँग त सभामुखको पक्का पनि छलफल छ होइन, छलफल त होला नि त, त्यहाँ दिनका दिन गरिराख्नु भएको छ उहाँले, त्यो त समन्वय गर्नलाई नै गर्नुभएको हो नि त त्यो।
हजुर। हजुर हजुर।
यदि त्यो चाहिँ समन्वय गर्नलाई उहाँले प्रयास गर्दाखेरि त्यो भएन भने बल्ल उहाँ प्रक्रियामा जाने हो। त्यसैले मलाई कस्तो लाग्छ भने सभामुखज्यूले समन्वय गर्नको निम्ति पक्कै पनि केही पहलहरू गर्नुभएको हुनुपर्छ।
चुनौती चाहिँ के देख्नुहुन्छ सभामुखको खास?
हजुर, मलाई कस्तो लाग्छ भने चुनौती त्यस्तो धेरै ठुल्ठुला चुनौती भन्ने भन्दा पनि राष्ट्रको चाहिँ एकदमै जेन्युन इस्युहरूमा, प्रमुख सवालहरूमा कहिलेकाहीँ चाहिँ हामीले समन्वय गर्नुपर्ने हुन्छ होइन, समन्वय गर्नुपर्ने हुन्छ।
यो सहकारी जेन्युन इस्यु हो कि होइन?
हजुर,
तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो व्यक्तिगत धारणा हुन्छ नि।
होइन, यस्तो हो, अब यो चाहिँ जस्तै जेन्युन इस्यु भनेको चाहिँ राष्ट्र नै रहने नरहने, संविधानै रहने नरहने यस्तो लेभलको हुन्छ नि, त्यो लेभलको त मलाई लाग्दैन। तर यो चाहिँ त्यो चाहिँ हजुर होइन, जायज त अब यो त इस्यु त कुनै पनि इस्यु चाहिँ आफ्नो महत्त्व हुन्छ, कुनै पनि इस्यु त बिना महत्त्वको त हुन्न नि त, महत्त्वपूर्ण इस्यु हो त्यो हो मान्न सकिन्छ।
जायज इस्यु चाहिँ हो त्यसो भए, जेन्युन भन्दा जायज चाहिँ होला। हजुर हजुर।
तर एकदमै राष्ट्र नै बर्बाद हुने या राष्ट्र नै रहला नरहला, संविधानै रहला नरहला, यो इस्यु त होइन नि, होइन?
त करोडौँ मान्छे ठगिएका छन् सहकारीबाट, हेर्नुहोस् त, पीडित छन्।
होइन, यो त अब चाहिँ त्यो कस्तो हो भने एक टाइममा राज्यले जसरी चाहिँ अनुगमन गर्नु पर्थ्यो होइन, त्यहाँनिर चाहिँ राज्यको पनि चुकेको देखिन्छ र जसरी चाहिँ सञ्चालन गर्यो ती सञ्चालन गर्ने मान्छेहरू या त्यहाँ इन्भल्भ हुने मान्छे जो चाहिँ त्यहाँ त्यो भित्र चाहिँ जानुभयो नि त, उहाँहरूको पनि सतर्कता कम देखिन्छ के।
हजुर।
त्यो भोलि निष्कर्ष निकालौँला हामी, किनभने यो त एकदमै हामीले चाहिँ के सही के गलत भन्ने विषयमा हामी विभिन्न निकायमा छौँ नि त, सहकारी पनि विभिन्न निकायमा छ।
तर सहकारी ठगेका जनताहरू अहिले पर्खिरहेका छन्, हाम्रो पक्षमा निर्णय आउँछ, हामीले त्यो थोरै थोरै बचत गरेका पैसा पाउँछौँ भनेर भन्नुभएको छ है।
हजुर हजुर, आउँछ, आउँछ आउँछ, हो हो, आउँछ, पक्का आउँछ, हो हो, आउँछ।
त्यो तपाईँहरूले दिलाउनुपर्छ। तपाईँ सभामुख, पूर्व सभामुख हो, पार्टीको जिम्मेवार नेता पनि हो तपाईँ, त्यो गरेर छोड्नुपर्छ तपाईँले।
जो ठगिनु भएको छ उहाँहरूलाई न्याय हुन्छ, उहाँहरू ढुक्क बस्नुहोस्।
हजुर।
किनभने उहाँहरूले त श्रम पसिना बगाएर जसरी चाहिँ एक एक रुपियाँ जम्मा गरेर उहाँले चाहिँ त्यसमा बचत गर्नुभएको छ, उहाँको श्रम पसिना ठगिँदैन, कसैले पनि ठग्न सक्दैन, मलाई त्यसो लाग्छ।
हो।
किनभने त्यो चाहिँ त्यो उहाँहरूले जे श्रम गर्नुभएको छ नि त्यसको न्याय हुन्छ क्या, यो लोकतान्त्रिक देश हो, त्यसैले उहाँहरू आत्तिनु हुँदैन।
हजुर। त्यसो भए तपाईँ लड्नुहुन्छ नि, बोल्नुहुन्छ नि, भन्नुहुन्छ नि पार्टी।
भलै यो चाहिँ जो चाहिँ समस्या भएको छ यसमा को बोलेको छैन र? बोलेकै छौँ हामी सबैजना, बोल्नुपर्छ न्यायको लागि।
त सत्तापक्षी मौन बस्यो भन्ने आरोप लागिरहेछ क्या अहिले पनि, आजको दिनमा पनि
मौन बसेको छैन, मौन बसेको छैन, यसमा छलफल बहस भएकै छ, छ गम्भीर छ, छ, पुग्छ पुग्छ।
भएको छ। गम्भीर छ सरकार, यो विषयमा गम्भीर छ, टुङ्गोमा पुग्छ, पैसा फिर्ता हुन्छ, जनताले पाउँछन्।
किन नपाउने, किन नपाउने, यो चाहिँ त किन नपाउने भनेपछि यो त राज्यले चाहिँ राज्यमा जे कानुनहरू छ त्यो कानुन बमोजिम चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने जे चाहिँ कुराहरू छ ढिलो होला, ढिलो हुनसक्छ, किनभने उहाँहरू पनि धेरै एकदमै गहिरो ठाउँसम्म फसिसक्नु भएको छ, फसिसकेको छ के त्यहाँसम्म।
हो हो।
त्यो ठाउँसम्म पुग्नको लागि त राज्य पुग्न सक्नु पर्यो नि त्यहाँ, त्यो पुग्नको लागि ढिला हुनसक्छ, तर न्याय पाउनुहुन्छ उहाँहरूले। यस एकदमै ढुक्क भएर बस्नुहोस्, न्याय पाउनुहुन्छ।
तपाईँकै पार्टीका अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्छ,
र सत्य कुरा, हजुर हजुर, सत्य कुरा चाहिँ एक दिन आउँछ।
तपाईँकै श्रीमान नेपालको अर्थमन्त्री हुनुहुन्छ, तपाईँ प्रभावशाली नेता हुनुहुन्छ मुलुकको, तपाईँलाई जनताले धेरै जिताएका छन्।
हजुर, हुनुहुन्छ हुनुहुन्छ। आज मेरो राजनीतिक दलको एउटा चाहिँ घटक बनेर होइन हामीले चाहिँ एउटा समीकरण निर्माण गरेका छौँ, त्यो समीकरणको सरकार छ, त्यसैले स्वतः म सरकार पक्ष पनि हुँ आज।
हो
तर सरकार पक्षबाट पनि हामीले चाहिँ गम्भीरतापूर्वक आएका सवालहरूलाई चाहिँ गलत भइराखेको छ भने सही छ भन्नु पर्दैन र त्यो स्वयं सरकारले पनि भन्दैन, किनभने न्याय र अन्याय छुट्याउनु त सरकार पनि जिम्मेवार छ नि, सरकारको पनि दायित्व छ नि त।
हो हो।
त्यसैले त्यो दायित्वमा सरकार चुक्दैन। यदि कोही पनि एबिसिडी कसैको पनि नाम नलिकन कोही दोषी हुनुहुन्छ भने त्यो सजायको भागीदार हुन्छ क्या। हेर्नुहोस्, कति पनि आत्तिनु हुँदैन, यो समय मात्रै हामीले पर्खिनु पर्यो, समय चाहिँ हामीले पर्खिनै पर्छ होइन, किनभने एक कालखण्डमा भएको घटनाहरू चाहिँ हामीले उति चाँडै समाधान गर्न सक्छौँ भन्ने होइन।
तर यति धेरै गृहमन्त्री जीवी राईको सवालमा प्रश्न उठाइसकेपछि खोइ त केही काहीँ केही भएको छैन त, हल्लेकै छैन सरकार, सुइक्क बोल्या छैन।
हजुर, अब होइन होइन, सरकारले किन चाहिँ सरकारले नबोल्ने? धेरै कुरा स्वयं गृहमन्त्रीज्यूले पनि बोल्नुभएको छ, सरकारले पनि बोलेको छ, प्रतिपक्ष बोलेको छ, जनताले आफ्ना मतहरू जाहेर गर्नुभएको छ, राजनीतिक दलका साथीभाइहरूले चाहिँ जहाँ जहाँ हुन्छ बहस छलफलहरूमा चाहिँ यो कुराको उत्थान गर्नुभएको छ। यो चाहिँ विभिन्न विषयमा र विभिन्न क्षेत्रबाट र विभिन्न चाहिँ घटनाक्रमबाट पनि आइराखेको छ कि।
हजुर हजुर
त्यसैले समस्या हो, देशमा समस्या छ, तर यसको किनारा लाउनको निम्ति हामी सबैजना चाहिँ एकदमै गम्भीर हुनुपर्छ।
हजुर
कसैमाथि आरोप प्रत्यारोप लगाएर चाहिँ हामीले चाहिँ अहिले राजनीतिक चाहिँ सौदाबाजी गर्ने पनि होइन, होइन, पूर्वाग्रह सार्ने पनि होइन, त्योतर्फ पनि हामी नजाउँ। हामीले त सत्य कुरा पत्ता लगाउँ र सत्य कुरा पत्ता लगाइसकेपछि सबैजनाले चाहिँ एकमत भएर जनतालाई दिने न्याय दिउँ।
हजुर।
मैले चाहिँ यो अनुरोध गर्न चाहन्छु होइन, कोही पनि एबिसिडी कसैलाई पनि हामीले पक्षपात गर्नुपर्ने छैन, तर यही इस्युलाई ल्याएर अब राजनीतिक रूपमा पूर्वाग्रह राखेर यही बेला हो यो ड्यामेज गर्ने भन्न पनि त भएन नि।
नेताहरूलाई बचाउने जोगाउने चोख्याउने खेलमा लाग्छ कि सरकार भन्ने शङ्का छ के जनतामा?
त्यो लाग्दैन, लाग्दैन, बिल्कुल लाग्दैन, हजुर, बिल्कुल लाग्दैन, बिल्कुल लाग्दैन।
त्यो पिर छ अझ पनि जनतामा।
यसमा म आदरणीय जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू धैर्य हुनुहोस्, सरकार तपाईँहरूकै पक्षमा छ, यो लोकतन्त्र भनेकै तपाईँहरूको व्यवस्था हो, त्यसैले गर्दाखेरि यसमा तपाईँहरूलाई न्याय हुन्छ, पर्खिनुहोस्।
र कसैले चाहिँ यदि गल्ती गरेको छ भने हाम्रो कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। यहाँ चाहिँ बरु यहाँहरू सतर्क के हुनुहोस् भने राजनीतिक पूर्वाग्रह सार्ने, कुनै व्यक्तिको लागि चाहिँ राज्य नै प्रयोग गर्ने यस्तो किसिमको चलखेलहरू चाहिँ नहोस्, यस्तो किसिमको दुर्घटना नहोस्, यसमा पनि हामी सचेत हौँ। हामी सबै चाहिँ नेपाली नागरिक हो, नेपालमै बाँच्नु छ, नेपालमै हामी समृद्धि ल्याउनु छ। त्यसैले यो सवालमा चाहिँ हामी सबैजना धैर्यतापूर्वक अगाडि बढौँ।
सरकार इमान्दार वफादार भएर काम गर्छ त्यसो भए।
गर्छ अनिवार्य रूपमा। यो चाहिँ म चाहिँ एकदम विश्वस्त तुल्याउन चाहन्छु जनतालाई।
यो नयाँ सत्ता समीकरण बनिसकेपछि यसले आफ्नो औचित्य पुष्टि गर्न सक्ला?
हजुर, सक्छ सक्छ भनेर यो चाहिँ आँट गरेको हो।
जस्तो काङ्ग्रेसमा घेराबन्दी भयो, काङ्ग्रेसमा रहँदाखेरि माओवादीका नेता अहिलेका जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले त्यो फिल गर्नुभयो, काङ्ग्रेससँग बसेर चाहिँ मैले जुन जनतामाझ जुन बाचा कसम खाएका थिए होइन, सर्भिस डेलिभरीका कुरा गर्नुभएको थियो, सुशासनको कुरा गर्नुभएको छ उहाँले होइन, त्यो चाहिँ अब नहुने भयो, म एमालेसँग जान्छु, केही अर्को समीकरण बनाउँछु भनेर उहाँ आउनु भएको छ नि होइन, उत्कृष्ट काम गर्छु भनेर त्यो औचित्य पुष्टि गर्न सक्नु होला त उहाँले?
हजुर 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 हो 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 हजुर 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 सक्छ, सरकारले सक्छ।
अहिले त्यो खालको सिग्नल त देखिया छैन, सिग्नल भएको छ, शुभ सङ्केत भएको छ?
हजुर, भएको छ, शुभ सङ्केतहरू थुप्रै भएका छन्। म चाहिँ तपाईँलाई यति मात्रै अनुरोध गर्छु, धेरै ठुल्ठुला कुरा पनि म गर्दिनँ होइन, किनभने अब जनतामा जे चाहिँ निराशा फैलिएको छ होइन, हामीले साना साना कुराहरू भए पनि सकारात्मक सन्देशहरू दिन नसकेको कारणले गर्दा त्यो फैलिएको छ।
हजुर हजुर
जनताले आफै गरी खाने हो नि, राज्यले भनेको त नीति सहज बनाउने हो होइन, हामीले चाहिँ कानुन सहज बनाउने हो, उहाँहरूलाई पहुँचमा ल्याउने हो, बाँकी श्रम त आफूले गर्ने हो नि जनताले होइन, जनताले श्रम गर्ने हो नि।
हो, जनताले श्रम गर्ने हो।
त्यसैले मलाई के लाग्छ भनेपछि जसरी चाहिँ जनताको अपेक्षा थियो, हामीले लोकतन्त्र ल्यायौँ, संविधान बनायौँ, अब त हामी समृद्धि हुने हो नि होइन।
हजुर
हामीसँग एउटा मात्रै लक्ष्य छ अहिले, त्यो भनेको चाहिँ देश समृद्धिको लक्ष्य छ।
ए
हामी चाहिँ विकास गरौँ, हाम्रो छिटोभन्दा छिटो विकास होस् र सबै पक्षबाट या सबै क्षेत्रबाट चाहिँ हाम्रो उन्नति प्रगति होस्, यति मात्रै होइन, अरू बाँकी के छ त, अरू केही पनि छैन लक्ष्य। त्यो प्रगति गर्नको लागि पुरानो नीति नियम या पुरानो तरिकाहरू चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ त्यो स्थानमा जान दिँदैनन् र हामीले चाहिँ नयाँ सोच, बिल्कुल नयाँ सोच र नयाँ चाहिँ प्रणालीबाट या हामीले चाहिँ विकासको जे चाहिँ हामीले आज चाहिँ गरिराखेका छौँ पुरानो तरिका, यसलाई चाहिँ एकदमै नयाँ बनाएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर जसरी हामीले सोचेका थियौँ त्यो भएन नि त, विगतमा भएन, अवरोध भयो, हरेक ठाउँमा अवरोध भयो होइन।
हजुर 3 पटक ढलिसक्यो गठबन्धन।
हजुर, हरेक ठाउँमा अवरोध भयो। अब चाहिँ हामीले के सोचेका छौँ भने
अहिले यो सरकार स्वतन्त्र छ, घेराबन्दीमा छैन नि, काम गर्न सजिलो छ, वातावरण छ होइन, त्यो सरकारलाई कहीँबाट पनि चुनौती छैन नि।
हजुर हजुर चुनौती हुन्छ, किन नहुने, हरेक ठाउँमा चुनौती हुन्छ। यो सरकारको कुरा नगर्नु, तपाईँले सानो काम थाल्ने गर्नुभएको छ भने त्यहाँ पनि चुनौती हुन्छ, तर त्यो चुनौती देखेर डराउने होइन नि, हामीले त चुनौतीलाई पार गर्ने हो।
हजुर
त्यो चुनौतीलाई पार गर्दाको बखत चाहिँ त्यही हुन्छ देशको विकास।
हजुर
त्यसैले मलाई के लाग्छ भने अब बजेट आउँदैछ।
जस्तो काङ्ग्रेससँग रहँदा मलाई चुनौती भयो, काङ्ग्रेससँग ठिक भएन, अब हामी अर्को समीकरण बनाऊ, त्यहाँ चुनौती हुँदैन, काम गर्न सजिलो हुन्छ भनेर तपाईँहरूले बाटो छोडेर अर्को बाटो रोज्नु भएको हो नि त होइन?
हजुर हजुर होइन, हजुर हजुर हो हो हो।
यो बिचमा त 2 महिना भयो यो सरकार बनेको करिब करिब।
अब प्रधानमन्त्रीज्यूले चाहिँ जे चाहिँ लक्ष्य राख्नुभएको थियो, जे सोच्नु भएको थियो, यो देशलाई अब म समृद्ध बनाउँछु भनेर होइन, त्यो जो चाहना थियो उहाँको र उहाँले चाहिँ त्यो कार्यक्रमहरू जे अगाडि बढाउनु भएको थियो, अब एक वर्षको अन्तरालमा तपाईँले देख्नुभयो भने धेरै इन्डिकेटरहरूले चाहिँ एकदमै माइनस डेटा दिन्छ के होइन।
हजुर
त्यसैले त्यसलाई चाहिँ कसरी प्लस बनाउने त भन्ने सवालमा चाहिँ जसरी त्यो स्पिडमा जानु पर्थ्यो उहाँहरूको त्यो स्पिड मिलेन होइन, मिलेन। त्यो बहस भयो, छलफल भयो, सारा दुनियाँ भयो, त्यो सबैसँग भयो, त्यो चाहिँ प्रतिपक्ष पनि।
हजुर अहिले स्पिड ठिक छ। अहिले झन् तपाईँहरू यो सरकार धर्मराय भन्छन्, किन भन्छन् भने माधव कुमार नेपाल त सुरुदेखि नै असन्तुष्ट हुनुहुन्छ, सकेसम्म यो पार्टी फुटाउँ भनेर चारैतिर हिँडिरहनु भएको छ होइन, कता कहाँ को भेटिन्छ भनेर।
हजुर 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 हजुर
त्यति मात्रै होइन, उपेन्द्र यादवको पार्टीले पनि यो सरकार छोडिदियो, बाहिरिसकेको छ।
हजुर हजुर हजुर
अब रासोपाको त्यस्तै हालत छ, उसलाई त अब जनताले घेरिसकेका छन्, उसले पनि छोड्यो भने त सरकार त रहेन नि त।
हजुर हजुर। अब परिणाम नआउँदासम्म, हजुर परिणाम हजुर हजुर हजुर
अब यो सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन हुन्छ कि हुँदैन? आज नीति तथा कार्यक्रम आयो होइन, हामी बेलुका 9 बजे तपाईँसँग म कुरा गरिरहेको छु, आइसकेको छ नि त।
हजुर हजुर
यो नीति तथा कार्यक्रम आइसकेपछि कार्यान्वयन पनि गर्नुपर्ने होला।
हजुर नै यसो हो, परिणाम नआउँदासम्म हामीले के गर्छौँ भन्ने कुरा हो होइन, के अरे के हुन्छ भन्ने कुरा जो छ त्यो चाहिँ हामीले निष्कर्षमा पुग्नु हुँदैन।
हजुर।
त आज चाहिँ हामीले हेर्दाखेरि दुई तिनवटा राजनीतिक दलहरू चाहिँ मिलेर मात्रै यो सरकार बन्न सक्छ होइन।
हजुर। हजुर।
त्यो चाहिँ त्यो एउटा संरचना नै जनताले नै त्यसरी हामीलाई पठाएको छ कि तपाईँहरू चारवटा पाँचवटा दल मिलेर मात्रै सरकार बनाउनुहोस् भनेर मत दिएको छ नि। मेन त जनताको मत हो नि होइन। यो हाम्रो आजको बाध्यकारी स्थिति हो। तर त्यो बाध्यकारी स्थिति हुँदाहुँदै पनि राष्ट्रको पक्षमा निर्णयहरू गर्नको निम्ति को कटिबद्ध छ या को प्रतिबद्ध छ र कसले त्यस्ता भिजनहरू ल्याएको छ भन्ने सवाल प्रमुख हो आज होइन। उहाँहरूले त सबैजनालाई अलिअलि विश्वास गर्नुभएको छ, सबैलाई चाहिँ एउटालाई मात्रै विश्वास गर्नु भएन नि होइन।
तर हिजो विश्वास गरेको उपेन्द्रले साथ छोडिदिनु भयो, अब माधव कुमार नेपाल छोड्ने लाइनमा हुनुहुन्छ, रासोपा त अब अरूले छोडाउने उसमा लाइनमा छन्, अनि गाह्रो छ नि त, यो सरकार त नजाने भयो नि त अगाडि।
हजुर हजुर, अनि त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। हजुर होइन, यस्तो हो, उहाँहरूको त्यो स्वतन्त्रताको कुरा हो, उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ।
त सरकार ल्याएको आज मात्रै आएको नीति तथा कार्यक्रम त प्रभावित हुने हो नि त।
तर तपाईँहरूले हजुर
यस्ता कार्यक्रम त धेरै ल्याए सरकारले, महत्त्वपूर्ण छ नि आजको दिन, छैन त?
यस्तो हो, हजुर यस्तो हो, हजुर
तपाईँसँग म आजको दिनमा नीति तथा कार्यक्रम आएको दिनमा बहस गरिरहेको छु।
हजुर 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 हजुर
पूर्व सभामुख हुनुहुन्छ, पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, सत्ता पक्षको मान्छे हुनुहुन्छ, तपाईँका अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्छ मुलुकको, हेर्नुहोस् त।
हो हजुर, यो चाहिँ होइन, धर्मराको कुरा चाहिँ सत्य होइन।
अनि धर्म आयो नि त।
किनभने सरकार त अल्पमतमा परेको छैन नि, होइन, छैन नि, देख्नु भएको छ। अब सर्फेसमा के के चाहिँ बहस हुन्छन्, छलफल हुन्छ, कसले मत चाहिँ हजुर आफूले अब एकजना कुनै व्यक्तिले या कुनै नेताले चाहिँ आफ्नो मत कहीँ जाहेर गर्यो भन्दैमा त्यो चाहिँ निष्कर्ष होइन नि।
त ताजा ताजा अपडेट त यही हो नि त। हेर्नुहोस् त, आजको उपेन्द्रले छोडेकै हो। हजुर।
त्यसैले मलाई के लाग्छ भने एक चाहिँ राजनीतिक दलले अब गठबन्धन म छोड्छु भनेर उहाँहरूले चाहिँ भन्न पाउनुहुन्छ, उहाँहरूको स्वतन्त्रताको कुरा हो कि यसमा हामीले बन्देज लाउन सकिँदैन।
तर एउटा पाङ्रा खुस्केपछि त सरकार ढल्यो नि त।
तर कस्तो मलाई लाग्छ भनेपछि नेगेटिभली यो कुरा पनि
चारवटा होइन, हामीले जस्तो कि अहिले बनेको सरकारको संरचना हेर्ने हो भने त चार दलको चारवटा खुट्टा थियो नि त, एउटा खुट्टा भाँचिसक्यो, एउटा खुट्टा झिकेपछि त अब टुहुरो भयो नि, अपाङ्ग त भयो नि, भएन र?
हजुर त्यस्तो हुन सक्दैन। संसदीय अभ्यासमा कस्तो हुन्छ भने
भने के अर्को नयाँ दल, अरू अरू दलहरू ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
संसदीय अभ्यासमा कस्तो हुन्छ भने अब बहुमत हुँदासम्म त्यो सरकार हो होइन, सरकार हो, बहुमतकै सरकार हुने हो, बहुमत हुँदासम्म सरकार हो।
ए हजुर हजुर
र यो बहुमतको सरकार जो छ आज हामीले चाहिँ यसलाई चाहिँ कुनै एउटा दलले सरकार छोड्ने डिसिजन गर्यो भनेर नकारात्मक भ्रमहरू फैलाउनु पनि हुँदैन।
हजुर
किनभने यो चाहिँ अब गिरिसक्यो, जान लायो आदि इत्यादि भन्ने भन्दा पनि हामीले चाहिँ त्यो पोइन्टसम्म पर्खिनुपर्छ कि जहाँ चाहिँ सरकार अल्पमत हुन्छ होइन, त्योसम्म हेर्नु पर्यो नि त हामीले। त्यसैले मलाई कस्तो लाग्छ भनेपछि कुनै एक दलले चाहिँ म सरकार छोड्छु या सरकारमा सहभागी हुन्छु भनिहाल्नु होला के, भनिहाल्नु होला, कोहीले त्यहाँ जोडिदिन्छु पनि भनिहाल्नु होला, जाने मात्रै होइन जोडिदिन्छु पनि भन्नु होला। तपाईँ जोडिन पाउनुहुन्न भन्न पनि मिलेन, तपाईँ छोड्न पाउनुहुन्न भन्न पनि मिलेन।
ए
उहाँ अलग दल हो, उहाँको स्वतन्त्रता छ, त्यो अभ्यास हुन्छ, अस्थिर होइन, यसले अस्थिर हुँदैन।
तर अस्थिर हुने भयो नि त, अस्थिर देखियो नि त खेल त।
कोही चाहिँ सानो पार्टीले चाहिँ केही डिसिजनहरू लिन सक्नुहुन्छ, त्यो उहाँहरूको निर्णय हो। तर अस्थिरता यो बेलामा हुन्छ जति बेला सरकार चाहिँ अब एकदमै बन्नै नसक्ने र त्यो चाहिँ त्यो एकदमै सङ्कट परेको, यो सङ्कट आइलागेको छैन। मलाई चाहिँ कसो लाग्छ भनेपछि कसै कसैले आउँछु भनेर मत जाहेर गरेको छ, कसैले म गएँ भनेर मत जाहेर गरेको छ, त्यो हुन्छ बाई भन्नुभएको छ, हुन्छ यो।
कसैले हाई भन्नुभएको छ, कसैले बाई भन्नुभएको छ, होइन? ए यो सामान्य मात्रै हो त्यसो भए?
किनभने जनताले नै हो, सामान्य मात्रै हो, जनताले नै हामीलाई के भनेको छ भने तपाईँहरू चाहिँ यस्तो भइरहन्छ भनेर मत दिनुभएको छ नि त होइन। हामी त नत्र त एउटै दलले बनाएको भए सबभन्दा स्थिर हुन्छ।
यो समानुपातिक प्रणालीले हामीलाई अप्ठ्यारोमा पार्यो होइन त, कुरो त त्यहाँ छ नि होइन, निर्वाचन प्रणालीकै कुरा
यो चाहिँ समानुपातिक प्रणालीले होइन, मिश्रित प्रणालीले हामीलाई चाहिँ अप्ठ्यारो पार्यो।
हो।
मिश्रित प्रणाली जो हामीले अपनायौँ होइन, यो मिश्रित प्रणालीले हामीलाई गाह्रो पारेको छ।
हजुर
हामी पूर्ण समानुपातिक प्रणालीमा जानु पर्थ्यो, कम खर्च पनि हुन्थ्यो। अहिले त सबै दलले यसमा सहमति पनि जनाइराख्नु भएको छ, तर संविधान बेला त हामी एक्लो पर्यो नि त होइन।
हजुर
अब यो चाहिँ त्यो हामीले समावेशी नबनाउने, समानुपातिकै नबनाउने भए यो चाहिँ अब बहुजाति बहुभाषा भएको देशमा हामीले कसैको सम्बोधन गर्न सक्दैनौँ।
हो हो
एकमात्र विकल्प हामीसँग पूर्ण समानुपातिक निर्वाचन प्रणाली थियो नि, त्यसलाई जब हामीले इन्कार गऱ्यौँ र मिश्रित प्रणालीमा आयौँ, आधा आधा यस्तोमा गयौँ नि त हामी, त्योमा जाँदाखेरि कस्तो भयो त भन्दाखेरि यहाँनिर चाहिँ राजनीतिक दलहरूको सङ्ख्यामा चाहिँ जनताले मत चाहिँ म यसलाई मात्रै दिन्छु भन्दा पनि परिणाममा के आयो त भन्दा धेरैभन्दा धेरै राजनीतिक दलहरू चाहिँ नमिलिकन त्यहाँनिर सरकार चाहिँ बन्न नसक्ने अवस्थाहरू सिर्जना भयो।
हजुर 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 भद्रगोल भयो।
त्यसले गर्दाखेरि अब यो हाम्रो विषयको बहसको विषय त होइन, तर मलाई कस्तो लाग्छ भने राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नुभयो भने अबको बेलामा चाहिँ निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ।
केही रूपान्तरण गर्नुपर्ने आवश्यक देखिन्छ होइन, 84मा चाहिँ केही गर्नुपर्ने देखिन्छ होइन।
हजुर पर्छ। हजुर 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 हजुर
अब पार्टीको चर्चा गरौँ, अब यहाँले चाहिँ सरकारको चर्चा पनि हामीले गरौँ, सरकारले काम गरिरहेछ, नआत्तिनुहोस् जनतालाई भने तपाईँले चाहिँ आह्वान पनि गरिसक्नु भएको छ होइन, सत्तापक्ष हुनुहुन्छ, मूलधारको पार्टीकै हुनुहुन्छ तपाईँ।
हजुर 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 हो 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 हजुर हो हो
अब माओवादीको चर्चा गर्ने हो भने उपनिर्वाचनमा तपाईँले इलाममा त उम्मेदवारै दिनु भएन होइन, समर्थनै गरिदिनु भयो एमालेलाई, बझाङमा दिनुभएको थियो होइन, बझाङमा पराजय भोग्यो होइन।
हजुर हजुर हो हो हजुर हो दिएको थियो हजुर हो
अब 64 साललाई फर्केर हेर्ने, त्योभन्दा अगाडि साललाई फर्केर हेर्ने हो भने माओवादी एउटा शिखरमा पुगेको थियो, जनताको जनमत त सङ्कलन गरेको थियो नि, पाइरहेको थियो।
हजुर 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 हजुर
तर आज 81 सालमा आइपुग्दाखेरि माओवादी किन यति धेरै कमजोर देखेको, जनमत पनि घटिरहेछ, यसमा चाहिँ कतिको सोचिरहेछ माओवादीले?
हजुर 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 हामीले चाहिँ जसरी चाहिँ विगतमा जनसमुदायसँग एकाकार भएर जे जे आवाजहरू उठाएका थियौँ, हामीले संविधानमा व्यवस्था गऱ्यौँ अवश्य पनि होइन।
हजुर
र हामीले सँगै के कुरालाई चाहिँ मनन गऱ्यौँ भने हामी कुनै एक दलले चाहिँ अब सबै थोक या राष्ट्र चाहिँ हामीले हाम्रो मुठीभन्दा बाहिर जान दिनु हुँदैन भन्ने सिद्धान्त लिएनौँ के। सबैले मिलेर सहकार्य सहमतिबाट अगाडि बढ्नुपर्छ भन्ने हामीले नीति ल्यायौँ होइन, त्यो नीति ल्यायौँ।
हजुर
र आज हाम्रो यो नीति हामी चाहिँ अझ पनि अडानमै छौँ, किनभने सबैले मिलेर देश बनाउने हो होइन।
हजुर
एकतामा शक्ति छ, एकतामा बल छ, भिन्न मत होला, सबैसँग भिन्न भिन्न मत हुन्छ होला, तर त्यो भिन्न मतहरूबाट बहस छलफल गराएर सबैभन्दा उपयुक्त मत होइन, मेरो मत हुनसक्छ, तपाईँको मत हुनसक्छ, त्यो कसैको पनि हुनसक्छ, तर सबैको मत चाहिँ बढी जसोको मत चाहिँ केमा जाहेर हुन्छ त्यो कुरालाई हामीले चाहिँ मानेर जानुपर्छ र त्यसरी चाहिँ देशले निकास पाउँछ, चाँडो हामी चाहिँ विकास हुन्छ भनेर हामी सबै राजनीतिक दलहरूसँग हामीले सहकार्य र सहमतिको जो चाहिँ नीति लियौँ।
ए त्यही सोचेर तपाईँहरूले एकता नै बल छ भनेर सोचेर उम्मेदवार नदिएको हो इलाममा के त?
हजुर हो, त्यसो पनि होइन, त्यसो पनि होइन, होइन हजुर
यति पनि यस्तो पनि भन्न थाले कि तपाईँहरूलाई माओवादीले उम्मेदवार दियो भने हार्छ, पराजय हुन्छ, किनकि गठबन्धन गर्नुपर्छ जित्नको लागि माओवादीले, अब गठबन्धन छैन, त्यसले गर्दाखेरि उभ्याउन नसक्ने स्थितिमा पुग्यो माओवादी, त्यो परिस्थितिमा पुग्यो, किन हार्ने उम्मेदवार किन उठाउने भनेर पछि हट्या पनि भन्छन् हो।
अँ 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 होइन, बिल्कुल यो चाहिँ गलत कुरा हो, बिल्कुल गलत कुरा हो।
तपाईँहरूलाई त्यसरी पनि विश्लेषण गर्न थाले के?
कुनै राजनीतिक दलले हजुर कुनै राजनीतिक विश्लेषण गर्न पाउनुहुन्छ, लोकतन्त्र हो होइन, तर मेरो विश्लेषण पनि सुन्नुपर्छ।
हजुर ठिक छ।
अब कुनै पनि राजनीतिक दलले चाहिँ चुनावमा सहभागी हुँदाखेरि जितै सर्वथा मान्छ र मान्दैन नि, जित हुन पनि सक्छ, हार हुन पनि सक्छ।
हजुर
र जित हार भन्ने कुरा आफ्नो नीति योजना लक्ष्य उद्देश्य हामीले के दिएका छौँ जनतालाई र विगतमा हामीले के गर्दै आएका छौँ र आगामी दिनमा हामी के गर्छौँ होइन, के गर्छौँ त्यो कुरा हेरेर जनताले मत दिने हो नि त होइन।
हजुर
त्यो कुरामा हामीले चाहिँ जनतालाई कतिको कन्भिन्स गर्न सक्यौँ। हामीसँग थियो त चामलै थियो, तर हामीले पिठोको कुरा पनि के अरे अरूले पिठो बेच्दा पनि हामीले चामल पनि बिक्री गर्न सकेनौँ। माओवादी भने त्यो हो क्या आज।
ओ ए त्यति पछुतो लाग्छ तपाईँलाई?
त्यो चाहिँ त्यो हामीले आफ्नो बजार हजुर हो, आफ्नो बजार गर्न नसक्दाखेरि के भयो त भन्दाखेरि जनसमुदायमा चाहिँ बेच्यो बेच्यो, कोदो पनि होइन, कोदो पनि होइन, त्यो त धेरै चाहिँ स्तर भयो, स्तरहीन कुहिएको कुठो पनि पिठो पनि बेचे अरूले होइन, तर हामीले चामल पनि बिक्री गर्न सकेनौँ।
अरूले पिठो बेचे, कोदोको पिठो बेचे, तर माओवादीले चामल बेच्न सक्नु भएन।
किनभने यो संविधानमा मेन हाम्रो योगदान छ, छ छ छ छ सबै छ हामीसँग, सबै छ हामीसँग।
के योग्यता क्षमता के नभएर हो कि?
किनभने हामीले चाहिँ त्यत्रो युद्ध लडेर हामीले चाहिँ परिवर्तनको लागि सबैसँग हात मिलायौँ, संविधान बनायौँ। 80% अब संविधानमा जे कुराहरू लेखियो त्यो हामीले उठाएका कुराहरू लेखियो। मेन स्ट्रिममा चाहिँ आज त माओवादी हुनुपर्ने नि, तर माओवादीले के गर्न सकेन भनेपछि माओवादीले चाहिँ मिडिया क्षेत्रलाई, माओवादीले चाहिँ जनता प्रत्येक जनताको घरमा जाने अब प्रशासनिक बाटोलाई होइन, त्यसपछि आएर चाहिँ राज्यको विभिन्न अङ्गमा जसरी चाहिँ माओवादीले चाहिँ आफ्नो उपस्थिति प्रस्तुत गर्नु पर्थ्यो त्यो गर्न नसक्दाको परिणाम आज हामी सानो भएका छौँ कि हामी सानो भएका छौँ।
हजुर प्रस्तुति दिनु पर्थ्यो हो।
तर मलाई कस्तो लाग्छ भने
उपनिर्वाचन अवसर थियो, चुनाव भनेको हरेक पार्टीको लागि अवसर हुन्थ्यो, तर उपनिर्वाचन तपाईँले गुमाउनु पर्यो।
हजुर होइन, त्यो भिन्न कुरा हो। त्यो म तपाईँलाई के भन्न चाहन्छु भने त्यो हाम्रो भिन्न कुरा थियो।
हजुर ए
किनभने त्यो चाहिँ एउटा चाहिँ हामी सबैले मान्ने सुभाष नेम्वाङ, उहाँ चाहिँ हाम्रो आदरणीय नेता नै हो। मेरो त सभामुख पनि हो, त्यो बेलाको संविधान सभाको अध्यक्ष पनि हो होइन, म उपाध्यक्ष उपसभामुख पनि थिएँ, त्यसपछि हो म सभामुख भएको होइन।
हो हो, हजुर हजुर।
मैले चाहिँ उहाँ आदरै गर्छु उहाँलाई। उहाँले चाहिँ आफ्नो कार्यकालमा चाहिँ सकेसम्म चाहिँ फेयरले पनि काम गर्नुभएकै हो र उहाँकै परिवारको मेम्बरको रूपमा उठ्नुभयो र उहाँले चाहिँ 5 वर्षको लागि जितेको हो नि त। तर के गर्ने, हामीले भन्न सकिन्न नि कसको कतिखेर मृत्यु हुन्छ होइन।
हो,
मृत्युसँग त हामी सबैले हार्छौँ, सबैले हार्छौँ हामी।
अनिश्चित छ मृत्यु एकदमै। हजुर।
त्यो चाहिँ उहाँ चाहिँ मृत्युसँग हार्नुभयो, त्यो अलिकति भावनात्मक कुरा पनि थियो। तपाईँहरूले त्यसरी चाहिँ विचारमा राजनीतिक दलको कुरामा मात्रै नजोड्नुहोस् न होइन, त्यो एउटा भावनाको कुरा पनि थियो एउटा।
ए, संवेदना थियो, सिम्प्याथिक थियो।
अर्को कुरा चाहिँ हजुर त्यो पनि थियो।
हजुर।
र अर्को कुरा चाहिँ अब राजनीतिक दलको बिचमा कुराकानीहरू हुँदाखेरि हामी यो गर्दा ठिकै हुन्छ भन्ने त्यो त्यहाँ सहमति जुट्यो, तर पश्चिमको लागि हामीले चाहिँ त्यो सहमति दिन सकेनौँ र हाम्रो उम्मेदवार रह्यो, हामी उठ्यौँ। त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्छ भनेपछि कुनै पनि राजनीतिक दलको छैन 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 छैन, एकदमै यङ जेनेरेसनबाट जित्नु भएको छ।
उम्मेदवार दिन सकेनौ भने पछुतो छैन, तपाईँले समर्थन गरेकोमा तपाईँहरू चाहिँ उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
भोलि आफ्नो बाउले जस्तै उहाँले चाहिँ इमान्दार काम गर्नुहोस्, राष्ट्रको लागि सुभाष नेम्वाङले केही न केही योगदान गरेकै हो, सम्झिनुपर्छ नेपाली जनताले होइन।
हजुर।
र उहाँको सुपुत्र नै आउनुभएको छ र उहाँले चाहिँ त्यसरी चाहिँ अब आफ्नो बुवाको पटसाप या चाहिँ नेपालको राजनीतिमा चाहिँ अब्बल साबित हुनुहोस्, मैले त शुभकामना नै दिन्छु होइन। उहाँ आउनुभएको छ भनेपछि हामीले किन त्यसमा पछुतो गर्ने, केही पनि छैन हाम्रो। तर पश्चिममा त हामीले चाहिँ उम्मेदवारी दिएको थियो नि, त्यहाँ पनि डराउनु पर्ने हार्ने स्थिति त त्यहाँ पनि थियो त थियो। किनभने विगतको त्यो चुनावको त्यो चाहिँ हेर्दाखेरि
गठबन्धन चाहिने रहेछ कि नचाहिने रहेछ चुनाव जित्नको लागि? यहाँ त गठबन्धनकै चर्चा छ नि त विशेष गरी त।
हजुर त्यो चाहिँ परिस्थितिले भन्छ। गठबन्धन चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एउटा चाहिँ परिस्थितिले निर्माण गरेका कुराहरू हुन्, विभिन्न एजेन्डाहरू हुन्छ, विभिन्न एजेन्डाहरू हुन्छ।
हजुर।
राष्ट्रको मेन एजेन्डा के छ होइन, त्यो एजेन्डामा चाहिँ सहमत हुन सक्दाको बखतमा चाहिँ राजनीतिक दलहरू मिल्न पनि सक्नुहुन्छ। आजै चाहिँ त्यो निष्कर्षमा हामी पुग्दैनौँ।
अब काङ्ग्रेसले भनिसक्यो है टेबलमा बसेर हामी अब गठबन्धन गर्दैनौँ, घाटा भयो, गठबन्धनको राजनीति अब चल्दैन मुलुकमा, सिङ्गल सिङ्गल जानुपर्छ चुनावमा भन्छ।
हजुर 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 हजुर
नेपाल के अरे माओवादीले यो आँट गर्न सक्छ कि सक्दैन?
होइन त्यो चाहिँ हजुर सक्छ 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 हजुर सक्छ सक्छ, किन सक्छ,
सिङ्गल सिङ्गल आगामी चुनावमा 84मा जान सक्छ? त्यो क्षमता छ? अहिले त प्रश्न त्यो गरिरहेछन् कि माओवादीसँग सिङ्गल भिड्ने क्षमता छैन, कहिले काङ्ग्रेस कहिले एमालेको एउटा सहारा बनेर उत्टिकिरहेछ, तेस्रो दल बनेको छ।
छ छ छ छ। त्यसो होइन, त्यसो होइन, त्यो एकदमै रङ कुरा हो होइन, गलत कुरा हो।
हजुर, त्यो त बताइदिनुहोस् के हो वास्तवमा।
किनभने वास्तविक कुरा के हो भने हामीले राष्ट्र चाहिँ एकताबद्ध भएर चाहिँ बनाउन चाहन्छौँ। हामी कसैसँग झैझगडा या कसैसँग चाहिँ विमति रहेर होइन, हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने छिमेकी मुलुकले पनि हामीलाई साथ दिन्छ होइन। अब भाइ फुट्यो गौँवार लुट्यो भन्छन् होइन, हामी सबै भाइ मिल्नुपर्छ भन्ने हाम्रो एकदमै पवित्र इच्छालाई चाहिँ विकृत गरियो।
हजुर
सत्य कुरा चाहिँ त्यो हो।
हजुर।
त्यसैले मलाई के लाग्छ भने आफूलाई सोर्याक पर्ने बित्तिकै, आफूलाई नाफा आउने बित्तिकै जे पनि बोल्नु हुँदैन। परिस्थितिले के भन्छ, भोलि देशले के माग्छ होइन, के माग्छ।
तर गठबन्धनको रिजल्ट र परिणाम त त्यही देखियो नि त। सरकारमा जाने, 3-4 जना जाने, सरकार बनाउने, फेरि फुटाउने, फेरि बनाउने, त्यति मात्र होइन, एकजना जितेको स्वतन्त्रले पनि मलाई यो दे त्यो दियो भने माग्ने, त्यो त एउटा अखडा बन्यो नि त।
हजुर माग्ने होइन, म चाहिँ काम गर्न चाहन्छु, मलाई मौका दिनुहोस्, म जनताको सेवा गर्न चाहन्छु भनेर जसले पनि दाबी गर्छ।
हजुर,
किन त्यो पनि त जनताले जिताएको प्रतिनिधि हो।
बार्गेनिङ खेल भयो भन्छन् कि।
बार्गेनिङ होइन, बिल्कुल बार्गेनिङ होइन। अब त्यो चाहिँ हेर्दाखेरि कसैलाई बार्गेनिङ लाग्न सक्छ, त्यो पनि बोल्न पाउनुहुन्छ जनताले।
हजुर हजुर।
तर मलाई कस्तो लाग्छ भनेपछि जनताले जिताएर पठाएको त हो त, ऊ पनि सांसद हो।
गठबन्धनको औचित्य त देखाउन सकेन नि दलहरूले, जुनसुकै दलले, ठुलो दल भनौँ, त्यसमा नेपाली काङ्ग्रेस, माओवादी, एमाले ठुलो दल, रासोपादेखि लिएर सिके राउतको पार्टी, जसपादेखि लिएर माधव कुमारको पार्टी जति सरकारमा सामेल भयो नि, गठबन्धनको औचित्य त पुष्टि गर्न सकेन नि त आजको दिनसम्म हेर्ने हो भने।
हजुर हुन्छ, औचित्य पुष्टि हुन्छ, किन हुँदैन। संसद बचाइयो, यहाँसम्म आइयो होइन।
ए
विकास निर्माणको सवालमा पनि आज चाहिँ बढी चाहिँ नेगेटिभ हावा भएकोले हो।
होइन, भएको कुरा भनेको छु है मैले।
हेर्नुहोस् अहिले चाहिँ यति धेरै अब हामी एकैचोटि पनि पुग्न सक्दैनौँ के।
फेरि देशमा जस्तो राजनीति चलिरहेछन् त्यही राजनीतिको मैले एउटा त्यो उदाहरण मात्रै हो, देखाइदा मात्रै हो, जे हो त्यो यथार्थ भनिरहेको छु, मैले बनावटी कुरा गरेको छैन, जे हो त्यही भने हो नि त।
हजुर यस्तो हो, यस्तो राजनीतिक दलहरू, हजुर राजनीतिक दलहरू हो।
तपाईँले पनि देख्नु भएको छ नि, त्यो दृश्य त छ नि होइन?
अब यस्तो हो, राजनीतिक दलहरूको कस्तो छ भने आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो पार्टी सिस्टम छ होइन, आफ्नो आफ्नो सिद्धान्त छ।
हजुर,
अवश्य पनि त्यो सिद्धान्तमा रहेर मैले काम गरेँ भने, मेरो बमोजिम गयो भने देश बन्छ भन्ने सबैलाई त्यो चाहिँ छ क्या भित्र, त्यो छ।
त्यो बौद्धिकता छ।
त्यो छ छ छ, किन नहुने?
त्यो सोच्न सक्ने शक्ति छ दलहरूमा, नेताहरूमा?
अरू कोसँग छ त? अरू कोसँग छ?
खोइ त देखाएको यति धेरै चान्स पाउनु भएको छ उहाँहरूले।
अरू कोसँग छ त? यति धेरै देखाइसक्यो, अरू कसले देखाएको छ त?
जनताको यो धैर्यताको बाँड टुट्ने बेला भइसक्यो।
अरू कसले देखाइसक्यो? अरू कसले देखाएको छ र अरू कोसँग छ त विचार?
अब विस्फोट हुन्छ, हेर्नुहोस् है।
अरू कसले देखाएको छ, अरू कोसँग विचार छ? आज त मैले चाहिँ कस्तो लाग्छ भनेपछि राजनीतिक दलले जति दुःख गर्यो नि, जति दुःख गर्यो त्यसलाई अगाडि बढाउनको निम्ति जनता पनि उत्तिकै सचेत हुनुपर्छ, जनताले पनि उत्तिकै साथ दिएको हुनुपर्छ।
हजुर हजुर,
हो, राजनीतिक दलले केही गल्तीहरू गर्यो होला, होइन, गर्यो होला, त्यो त सच्याउनको निम्ति उहाँहरूले मत दिन सक्नुहुन्छ नि, होइन? एउटा राजनीतिक दललाई बलियो बनाइदिएको भए त सरकारै स्थिर हुन्थ्यो। आज त कतिवटा दल छ, आज चाहिँ तपाईँले चाहिँ 5-6 वटा दल नमिसाइकन सरकार बन्न नसक्ने स्थिति छ,
सबै दलले ठगे धोका दिए नि त, जनता पनि आजित छ, जनताको पनि आफ्नै पीडा छ के।
होइन?
तपाईँ जसरी दलको कुरा गर्नु भएको छ नि, दललाई मत दिएनन्, थोरै मत दिए, सबै मिलेर सरकार बनाउनु, मिलिजुली बनाउनु पर्ने स्थिति आयो भनिरहँदाखेरि जनताले पनि कसको भर गर्ने हेर्नुहोस् त, न नेपाली काङ्ग्रेसको भर गर्ने, न माओवादीको भर गर्ने।
हजुर, पर्ने स्थिति आयो नि, आयो नि।
हिजो माओवादीलाई त्यत्रो जिता होइन जनताले, त्यत्रो मत दिया होइन।
जिताएको हो, संविधान त्यही भएर प्राप्त भयो।
फर्केर हेर्नुहोस् त हिजोका दिनलाई, माओवादीलाई जनताले शिरमा राखेका हुन् कि होइनन्?
जनताले सुन्नुहोस्, जनताले जसरी जितायो नि माओवादीले त्यसरी नै लड्यो, त्यो पनि बुझ्नुपर्छ।
हजुर, त्यो मतको सम्मान गर्यो
त्यो मतको एकदमै सम्मान गर्यो। किन गर्यो भनेपछि 80% संविधानमा लेखिएको कुराहरू त माओवादीको एजेन्डा हो नि।
है,
कसले भनेको थियो यो देशमा चाहिँ समावेशी? कसले चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा उठाएको थियो? यहाँ चाहिँ एउटा मात्रै धर्म थियो, धर्मनिरपेक्षताको कुरा कसले उठायो? यहाँ सङ्घीयताको कुरा कसले उठायो? आज चाहिँ सिंहदरबार गाउँ गाउँमा जाने कुरा कसले उठायो, कसले गर्यो? आज तपाईँले सजिलै आफ्नो ठाउँमा रहेर तपाईँ पेन्सन बुझ्न पाउनुहुन्छ, तपाईँ चाहिँ वृद्ध भत्ता बुझ्न पाउनुहुन्छ, एकलको उ के अरे भत्ता ल्याउन पाउनुहुन्छ। कसले गर्यो यो? र आज गाउँ गाउँमा बिजुली बत्ती पुगेको छ, गाउँ गाउँमा सडक पुगेको छ, गाउँ गाउँमा सञ्चार पुगेको छ, गाउँ गाउँमा चाहिँ यातायात पुगेको छ।
माओवादीले गरे हो।
यो कसले गर्यो? भएको कुराहरूलाई पनि हामीले हेरौँ। हो, यो माओवादी पार्टीले मात्रै होइन, सम्पूर्ण राजनीतिक दलहरूले हामीले गल्ती गरेका छौँ, गरेका छैनौँ भन्दैनौँ, गल्ती भएको छ न तर बिर्सेकै छैन।
हजुर, बाटो त बिर्सिया छ नि, माओवादीले पनि बिर्स्यो। हिजो क्रान्ति गरेर रूपान्तरण गर्छु, समाज रूपान्तरण, देश बनाउँछु भनेर
होइन, माओवादी चाहिँ अल्पमत पर्यो होला, उसको नीति लागू भएन होला, त्यो हो, त्यो सत्य हो। किनभने जब अल्पमत भइसकेपछि हाउसमा हुने निर्णय त बहुमतको हुन्छ नि त, त्यसैले त्यो भयो होला।
हिजो आँखा चिम्लेर माओवादीलाई पत्याएका, विश्वास गरेका जनता आज किन पत्याउन छोडे?
हजुर,
यो प्रश्न तपाईँको मनमा पनि उठ्छ होला नि त, बेला बखतमा उठ्दैन?
होइन, यो प्रश्न चाहिँ सबैको मनमा उठ्छ, तर कुरा के हो भनेपछि सत्य के हो भन्ने हो क्या। सत्य के हो? सत्य के हो? जस्तै जनताले बुझेको सत्य हो कि मैले बुझेको सत्य हो या अरू कसैले बुझेको सत्य हो भनेपछि सत्य यो हो कि हामीले चाहिँ जनसमुदायसँग एकाकार भएर जसरी विगतमा चाहिँ थुप्रै कामहरू गऱ्यौँ, हामी पनि यो बिचमा जनतासँग अलिकति अलग भयौँ, होइन? जसले गर्दाखेरि त्यहाँ चाहिँ
घर घरमा माओवादी नारा लगाउनु भएको थिएन तपाईँहरूले?
जसले गर्दाखेरि के भयो त भन्दा जनतामा चाहिँ भ्रमहरू पैदा भयो, भ्रमहरू सिर्जना भयो, अनि हामी कमजोर भयौँ, अनि जनता पनि कमजोर भयो।
ए
आज माओवादी कमजोर भएको हुनाले जनता कमजोर भयो।
ए
आज त कस्तो छ भने आज चाहिँ दूरदराजको कुरा किन सुनिँदैन, उत्पीडितहरूको कुरा किन सुनिँदैन, महिलाहरूको एजेन्डाहरू किन चाहिँ कार्यान्वयन हुँदैन, होइन? आज चाहिँ पीडामा परेका मान्छेहरूको उतिखेरै किन निर्णय हुँदैन भन्ने त माओवादी कमजोर छ नि। माओवादीले लयको एजेन्डा चाहिँ बहुमतले पारित गर्छ त भन्दा हाम्रो सङ्ख्या जत्रो छ त्यति नै पारित हुन्छ नि त। त्यसै सत्यता यो हो नि, हामीले जनतालाई यो चाहिँ भन्नुपर्छ।
हिजो तपाईँहरूले सडकबाट रूपान्तरण गर्नु भएन, सडकबाट सत्ता फाल्नु भएन हिजोको दिनमा?
आज पनि त्यो दिन आउन सक्छ, होइन?
41वटा बुँदाले तपाईँहरूले गर्नु भएन र हिजो?
आज पनि त्यो दिन आउन सक्छ।
त्यो क्षमता, त्यो आँट भएको माओवादी आज किन लुरे भयो, कमजोर भयो?
कसैले चाहिँ अब कमजोर भएको छैन, कमजोर चाहिँ हल्ला गरिएको हो, होइन?
हेर्नुहोस् त।
भ्रम फैलाइएको हो। किनभने कमजोर केलाई भन्नुहुन्छ? तपाईँ जनालाई भन्नुहुन्छ कि विचारलाई भन्नुहुन्छ कि तपाईँले दिमागलाई भन्नुहुन्छ कि?
विचार, माओवादीको विचार होला, एजेन्डा होला, विधान होला, छैन?
सुन्नुहोस्, छ, हामीसँग छ। त्यसैले हामी कमजोर भएका छैनौँ। मलाई कस्तो लाग्छ भने हामीले उही विचार समाटेका छौँ, उही चाहिँ एजेन्डा समाटेका छौँ होला। हामीले कार्यान्वयन गर्ने क्रममा चाहिँ केही केही चाहिँ हाम्रो ढङ्ग पुगेन होला, गल्ती भयो होला, तर उही विचारमा छौँ हामी। तर के कुरामा हामी कमजोर भयौँ त भने त्यो हाम्रो विचारको जो बलियो हतियार हो त्यो जनतालाई बाँडेनौँ, त्यहाँ हो हाम्रो कमजोरी भएको। प्रत्येक जनतालाई त्यो हतियार हामीले दिएनौँ, तपाईँहरू डन्डा वर्षाउनुहोस् अरूलाई भनेर। हामीले त के गर्यौँ भनेपछि हामीले त सबैजना मिलेर यो राष्ट्र चलाउँ भन्नेतिर गइयो के। आज चाहिँ यो माओवादीले जे हैसियत राख्नुपर्ने हो नि, त्यो हैसियतमा चाहिँ हाम्रो पनि कमजोरी भएको भनेको यही हो। अब हामी माओवादीको एजेन्डालाई चाहिँ प्रत्येक जनतामा दिन्छौँ, प्रत्येक जनतामा दिन्छौँ र हाम्रा विचारहरू राख्छौँ।
ए
हामीले यो विगतमा जति पनि कमी कमजोरी गरेका छौँ त्यो कुराहरूलाई चाहिँ हामी सच्याउँछौँ र हामी जनताको माझमा अब जान्छौँ, गइरहेका छौँ र जान्छौँ।
र हाम्रा कुराहरू भन्छौँ। जसरी हामीसँग चामल थियो, अरूसँग कुहिएको पिठो थियो, त्यो कुहिएको पिठो जनताले किन्यो के, जनताले किन्यो, त्यो भएर जनताको पेट दुखिराखेको छ अहिले, होइन?
ए, अब तपाईँहरूको एजेन्डा नबिक्ने भइसक्यो होला नि त फेरि।
अब त हाम्रो एजेन्डा
अब तपाईँहरूको एजेन्डा डेस्क एक्सपायर पनि हुनसक्छ नि त, ढिलो भएन र?
त्यो बिल्कुल गलत कुरा हो, किनभने हामीले कमान गरेको दिशामा नै यो चाहिँ संविधान छ, सरकार छ, सरकारको नीति छ र यसरी यही दिशामा चाहिँ अगाडि बढिराखेको छ।
ए
अहिले नयाँ भनिने जो जो आउनु भएको छ उहाँहरूले पनि हाम्रै एजेन्डा उठाएर आउनु भएको छ।
ए,
बरु हाम्रो एजेन्डालाई चाहिँ मेरो एजेन्डा भनेर उहाँहरू भ्रम छर्न सफल हुनुभएको छ। हामी जसको ओरिजिनल त्यही भएर मैले चामल भनेको ओरिजिनल एजेन्डा जसको हो त्यसले आफ्नो एजेन्डा भन्नै सकेको छैन, चामल पोको पारेर भित्र लुकाइराखेको छ।
माओवादी चाहिँ ओरिजिनल हो त्यसो भए? ए
तर जसको त्यो थिएन, कुहिएको पिठो थियो, उसले हाम्रो एजेन्डा मेरो एजेन्डा भनेर त्यहाँ चाहिँ अब फैलाइरहेको छ कि।
अह,
त्यसैले हामीले यो गल्ती फिल गरिसक्यौँ। हेर्नुहोस्, हामीले फिल गरिसक्यौँ।
यो साना पार्टीहरू जुन अहिले उदाएका छन् नि, 84मा आए नि, यी साना पसलहरू हुन् त्यसो भए, खुद्रे पसल हुन्, यिनीहरूले केही पनि लछारपट्टा लाग्दैन नि त्यसो भए?
हजुर हजुर, हो हो, मैले चाहिँ उहाँहरूलाई खुद्रे पसल पनि भन्दिनँ, त्यो एउटा चाहिँ नकारात्मक शब्द हो।
अह अह, ए अँ, तपाईँहरूलाई चुनौती छ कि छैन त्यसो भए?
जनताले उहाँहरूलाई चयन गर्नुभयो नि त, आउनुभयो, उहाँहरूलाई म सम्मानै गर्छु, सब सम्मानै। मलाई मलाई कति पनि छैन, किनभने उहाँहरूसँग म दृष्टिकोण पनि देख्दैन, विचार पनि देख्दैन, उहाँहरूसँग लक्ष्य उद्देश्य पनि देख्दिनँ।
डर त्रास छ कि छैन माओवादीलाई?
नेपाल बनाउनलाई के हो त? मैले त आजको दिनमा पनि भन्न सक्छु, मैले के भन्न सक्छु भने म त समाजवादी क्रान्तिको यात्रामा छु, समाजवादी क्रान्तिको यात्रामा छु।
हजुर।
होला अलमल गर्यो होला कोही नेताले, होइन, हामीले चाहिँ ढिला गऱ्यौँ होला निर्णय गर्न, तर हामी त त्यसको पक्षमा छौँ नि, हाम्रो पार्टीमा त्यो डिसिजन भइसकेको छ।
साना दललाई पनि एउटा त्यो माटोको भाँडो हुन्छ नि मकै भुट्ने, त्यसमा राखेर ठुलो दलले भुटिरहेछन् होइन?
हजुर हजुर,
त्यही देखियो नि त अहिलेको सन्दर्भमा हेर्ने हो भने त होइन?
त्यस्तो होइन, त्यस्तो होइन।
अहिले त त्यही देखिया छ नि त।
उहाँहरू मलाई कस्तो लाग्छ भने उहाँहरू पनि विवेक भएको एउटा मानिस हो, प्रत्येक मानिससँग विवेक हुन्छ, होइन?
हजुर
हामी चाहिँ अब बिना विवेकको मान्छे हुन्छ भन्दिनौँ।
हजुर।
त्यसैले उहाँहरूलाई त्यत्रो भोट दिएर जनताले जिताएर ल्याएको मान्छेसँग विवेक छ। त्यसैले उहाँहरूले जे चाहना राख्नु भएको थियो, त्यो जे सोचेर जनतालाई कुरा गर्नुभएको थियो, त्यो पुरा गर्न आउनुभएको हो नि त।
हो।
हामीले कसरी भुट्ने उहाँहरूलाई, होइन?
अब जाँदा जाँदै दुःख सुखका, निराशका कुरा, अप्ठ्याराका कुरा, सप्ठ्याराका कुरा, वर्तमान स्थिति के हो, कहाँ छौँ भन्ने कुरा त हामीले गऱ्यौँ। अब अन्तिममा छोटो मिठोमा अब हामी साँच्चीकै सुखी नेपाली, समृद्ध नेपाल, समाजवाद, समृद्ध देश बनाउँछौँ, सुशासनको देश बनाउँछौँ, सुरक्षाको देश बनाउँछौँ भनेको छौँ नि, त्यो बन्छ होइन?
बन्छ। म एकदम विनम्रतापूर्वक यो तपाईँहरूको लोकप्रिय टेलिभिजन च्यानल मार्फत जनतालाई अपिल गर्न चाहन्छु, अब हामी समाजवादी यात्रामा अगाडि बढ्नुपर्छ। त्यहाँ मात्रै देशको मुक्ति छ, त्यहाँ मात्रै देशको समृद्धि छ। जसरी चाहिँ माओवादी पार्टी मेरो दल, यसले पनि तपाईँहरूलाई चाहिँ आफ्ना सही कुराहरू बताउन सकेन र तपाईँहरू चाहिँ भ्रमित हुनुभयो। अब हामी तपाईँहरूको माझमा आउँछौँ र समाजवादी क्रान्तिको यात्रामा हामीले चाहिँ लिडरसिप गर्छौँ, नेतृत्व गर्छौँ। जना कति छ भन्नेसँग सरोकार हुँदैन, सत्य के हो भन्नेसँग सरोकार हुन्छ। त्यसैले त्यो सत्य समाजवादी यात्रा लिएर हामी तपाईँहरूको आँगनमा आउँछौँ र यो सरकार जो हामी पनि संलग्न छौँ, यो सरकारबाट कति सक्छौँ त्यो हामीले चाहिँ लागू गर्छौँ। सरकारबाट नसकेका कुराहरूलाई चाहिँ हामी जनतामा अपिल गर्छौँ, तपाईँहरूसँग सँगै रहन्छौँ र हामी तपाईँहरूसँग सँगै बसेर चाहिँ यात्रा गर्छौँ। मलाई लाग्छ आगामी हाम्रो दिनहरू सुखमय हुन्छन्।
अह,
हामी सकेसम्म सबैलाई चाहिँ सहयात्राको पक्षमा छौँ अहिले पनि, तर त्यो नहुँदाको बखतमा चाहिँ हामीले हाम्रा एजेन्डाहरू लिएर अगाडि बढ्छौँ र विगतमा जे कुराहरू भए ती कुराहरूलाई सच्याउँछौँ भन्ने म राख्न चाहन्छु।
हजुर। हस्।
र जसरी चाहिँ आज देशमा एउटा प्रकारको राजनीतिक स्थिति भएको छ, यो देखेर निराश नहुनुहोस्, होइन? हामीले चाहिँ जति सक्छौँ राम्रो काम गर्छौँ। अहिले यो सरकारले म जिम्मा लिएर भन्न चाहन्छु, जति काम गर्छ राम्रो काम गर्छ, तर हो राम्रो हुन्छ, नीति कार्यक्रम पनि राम्रो हुन्छ, बजेट पनि राम्रो हुन्छ, तर विगतमा हामीसँग धेरै कुराहरूको ग्यापिङ छ।
नीति तथा कार्यक्रम पनि आएको छ आज, यो राम्रो हुन्छ।
ठुलो चाहिँ एउटा चाहिँ ग्याप भएको हुनाले त्यो खाली ठाउँ भर्नको लागि समय चाहिन्छ।
हस्,
यति चाँडै हामीले चाहिँ तपाईँहरूलाई छुमन्त्र गर्न सक्दैनौँ, तर जति काम गर्छौँ हामी सकारात्मक काम गर्छौँ, सकारात्मक सन्देश दिन्छौँ, सकारात्मक कामको सुरुवात गर्छौँ भन्ने म अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्ते। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुनुहुन्थ्यो र पूर्व सभामुख पनि ओनसरी घरती मगरज्यूसँग विशेष गरी मुलुकमा अहिले देखिएका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।